Hello guys, good morning from Ilam. हामी चाहिँ अहिले इलाममा छौँ। हामी चाहिँ हिजो राति आइपुगेको। अनि welcome back to my channel, new day new vlog. हामी चाहिँ आज कन्याममा जाँदैछौँ। कन्याम प्लस अझ दुईवटा ठाउँमा जाँदैछौँ। ए भेरेटार, गाडी आइहाल्यो फेरि।
नमस्ते झर्ना अनि बुढा सुब्बा।
ए बुढा सुब्बा र नमस्ते झर्ना हामी जाँदैछौँ। अनि आज राति चाहिँ हामी फर्किँदैछौँ घर पनि। अनि दार्जिलिङमा त एकदमै चिसो थियो, यहाँ चाहिँ मजाले घाम लागिरहेको छ। अनि हामी चाहिँ यता के ठाउँ रे?
यो फिक्कल।
फिक्कल भन्ने, फिक्कलमा चाहिँ होमस्टेमा बसेको छौँ। यो होमस्टे पनि राम्रो रहेछ, नेचुरलवाला। फेरि गाडी आयो। मैले चाहिँ माइक्रोफोन निकाल्न बिर्सेँ, त्यही भएर आज चाहिँ मैले माइक्रोफोन युज गर्दिनँ, यत्तिकै नै बोलेर नै बनाउँछु। त्यति नै हो साथीहरू। अब चाहिँ हामी निस्किन आँटेको। अब चाहिँ हामी डाइरेक्ट कन्याममा गएर भेट्नेछौँ। Keep in touch. हामीलाई चाहिँ यहाँ होमस्टेमा चाहिँ हामीलाई चाहिँ बिदाई गर्नुभएको उहाँ अङ्कलले खादा लगाइदिएर।
ल आन्टीलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते, म बसिदिउँ घरमा।
मलाई
ल म्याडमलाई पनि धेरै धेरै धन्यवाद, फेरि फेरि आउनु होला।
बनाउनु।
नानीलाई पनि धेरै धेरै धन्यवाद। ल नानीलाई पनि धेरै धेरै धन्यवाद, फेरि फेरि आउनु होला।
ल ल ल मेरो ल
ल
ल
ल सरलाई पनि धेरै धेरै धन्यवाद, फेरि फेरि आउनु होला है।
ओके ल ल
ल, यो चाहिँ कहाँ रे?
ल thank you सबैजनालाई। ल नमस्कार है सबैजनालाई,
बिर्सेँ मैले।
फिक्कल फिक्कल
फिक्कल भन्दा
फेरि फेरि आउनु होला।
ओके।
ए
तपाईँहरूको लोकेसन भनिदिनु न।
हाम्रो फिक्कल नयाँ चोक इलाम
फिक्कल नयाँ चोक
इलाम।
बोजोघारी होमस्टे।
बोजोगारी।
तपाईँहरू पनि आउन चाहनुहुन्छ भने म साइडमा कन्ट्याक्ट नम्बर राखिदिन्छु, तपाईँहरू चाहिँ कन्ट्याक्ट गरेर यहाँ आउन सक्नुहुन्छ।
त
यहाँको सर्भिसहरू पनि एकदमै राम्रो छ।
ल एउटा एउटा
बसौँ न, आउनुहोस् न यहीँनिर बसौँ, यहाँनिर यहाँ राम्रो आउँछ।
त्यही हो साथीहरू, अब चाहिँ हामी हिँड्नुपर्छ, लेट भइसक्यो। 8 बजे हिँड्ने भनेको 8:30 भइसक्यो। अब चाहिँ हामी जाँदैछौँ साथीहरू।
7 बजे हिँड्ने भनेको ल।
हामी चाहिँ उता माथिको चिया बगानतिर जाँदैछौँ घोडा चढेर। प्लस मैले पनि ड्रेस लाएँ, आज पनि हिजो पनि लगाएको थिएँ। अनि पर पर्सनको चाहिँ 300 पर्दो रहेछ घोडामा चढे, ए घोडामा रे ड्रेस लगाएको। अनि ड्रेस पनि डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरूको पाउँदो रहेछ, अनि डिफ्रेन्ट डिफ्रेन्ट कास्टहरूको पनि पाउँदो रहेछ यहाँ। अनि त्यही हो, हामी सबैजना चढ्यौँ। उता अगाडि जाँदै हुनुहुन्छ। अब हेरौँ हामी कतापट्टि जान्छौँ। यहाँ पनि प्याकेज हुँदो रहेछ, ठाउँ ठाउँमा जाँदाखेरि ठाउँ ठाउँको रेट लिँदो रहेछ। त्यही हो, अब हामी जाँदैछौँ। कति मिनटमा पुग्छौँ हामी? यहीँ नजिकै हो?
यस्तो भनेको चिया बगान भन्छ, यता सुटिङ क्षेत्र भन्छ, यता चाहिँ नेपाली फिल्महरू सुटिङ भएको।
हजुर। यता माथिपट्टि चाहिँ नेपाली फिल्म सुटिङहरू भएको अरे। अनि यतातिर चाहिँ
यता चाहिँ राम्रो छ नि त तपाईँहरूलाई चाहिँ।
अब प्याकेज रे 2500 रे, 2000 रे, यस्तो यस्तो। तर महँगो नै रहेछ घोडामा चढेको। उता माथिपट्टि त त्यस्तो महँगो थिएन, उता हामी ढोरपाटनतिर त्यस्तो महँगो थिएन, तर यहाँ चाहिँ एकदम महँगो रहेछ घोडाहरू चढेको। सबैजना चढेको छौँ। उता मम्मी, उता बाबा, अनि अब हामी जाँदैछौँ।
मैले त्यही तलतिरबाट पारेको झन्, त्यही तलतिरबाट हालेर पारेको, हाल्ने बित्तिकै मैले
तर साउन्ड चाहिँ क्लियर आएन होला। अनि हेरौँ, अब म एकैचोटि चाहिँ माथि गएर देखाउने छु तपाईँहरूलाई साथीहरू। अलि चिया बगान देखिँदो रहेछ तल। हामी तल गएको थियौँ, तर त्यहाँ भिडियो बनाउन पाएनौँ साथीहरू। यहाँ ड्रेस लगाएर भिडियोहरू बनाउँदै हुनुहुन्छ, उता माथि पनि छ। अनि यहाँ पनि फोटोहरू पनि खिच्नु हुँदो रहेछ। अनि फोटो खिचेर ऊ पनि गर्नुहुँदो रहेछ। अनि के भन्छ, पर पर्सनको एउटा फोटोको 30 रुपियाँ तिर्नु पर्दो रहेछ। अनि त्यही हो, हामी चाहिँ तल घोडासम्म तलसम्म गयौँ। अनि त्यसपछि त्यसको चाहिँ 2500 लिनुभयो हामीसँग।
कसरी हो?
एक मतलब लगभग 45 मिनट डुलेको यो पुराभरि। अनि ड्रेस पनि 30 मिनट रे। अब त 30 मिनटभन्दा हाम्रो धेरै भएको छ, अब हामीले एक्स्ट्रा चार्ज तिर्नुपर्छ होला। त्यति नै साथीहरू। अब चाहिँ हामीले यो ड्रेस चाहिँ चेन्ज गरेर अब जान्छौँ। राम्रो रहेछ इलाम चाहिँ, मन पर्यो, ग्रिनरी सबै। ए इलाम घुमेर माथि आइसक्यौँ। अहिले चाहिँ कन्याममा आएको छौँ। अनि यहाँ आउने बाटो चाहिँ अलि ओह्रालो
मेरो फोन मेरो फोन हो कि मेरो चस्मा?
ओह्रालो रहेछ। ल गीत बजायो, फेरि कपिराइट लाग्न सक्छ। अहिले हल्का कन्याम म पछि चाहिँ यो भोइस रेकर्ड गरेर राख्नेछु, भोइस ओभर गरेर यहाँबाट यसरी। ल ल,
फोटो फ्रेमहरू बनाउनुहुन्न? 5 मिनटमा भइहाल्छ दिदी।
होइन होइन, नबनाउने। ल यहाँदेखि ए तलबाट देखिने भ्यू। यी लाउनु लाउनु बाबा दिनु अरे। यहाँदेखि तल देखिने भ्यूहरू यस्तो छ। अब हामी चाहिँ यहाँदेखि फोटोसोटो खिचेर अब चाहिँ हामी तल भेरेटार भन्ने ठाउँमा जान्छौँ। अनि त्यसपछि अनि तल अर्को के बुढा सुब्बामा जान्छौँ। त्यति नै हो साथीहरू। हामी चाहिँ स्काई वाकमा आइसक्यौँ। यहाँ तल सुज पनि यस्तो छ। अनि यहाँदेखि भ्यूहरू यस्तो देखिँदो रहेछ। कति धेरैजना त डराएर राख्नुपर्छ, मलाई त डर लाग्दैन यस्तोमा। हामी जाँदैछौँ। नो जम्प नगर्नु भनेर भनिरहेको छ। ए मलाई चाहिँ केही डर लागिरहेको छैन। यहाँदेखि उता जानु पाउन्न? ए म त अनि कस्तो छ साथीहरू, ल म गइहालेँ। अनि यहाँको भिडभाडहरू यति धेरै छ। त्यही हो स्काई वाक यस्तो हो, यस्तो त्यति नै हो साथीहरू स्काई वाक रे। अनि यति नै, लु हेर्नु त यति नै छ, केही त नरहेछ। अनि यहाँदेखि चाहिँ माथिसम्म पनि जानु मिल्दो रहेछ, उता माथिसम्म, उता माथिसम्म सेम यस्तै नै छ होला सायद, यस्तै यो सिसै सिसाको छ होला। यहाँ सिसादेखि लड्यो भने त बा फुङलुङ्गै भइन्छ त भाइ। ए यहाँदेखि तलतिर हेऱ्यो यस्तो भिर जस्तो क्या, अरू त केही पनि छैन। यति नै साथीहरू, म फेरि एकछिनपछि देखाउने नै छु हजुरहरूलाई। म चाहिँ अलि अनफ्रेस जस्तो देखिरहेको छु, यस्तो गाडी लागिरहेको थियो कि आज चाहिँ मलाई, त्यही भएर। चाहिँ स्विङ पनि हुँदो रहेछ एउटा, फ्री जम्प, अनि प्लस त्यहाँ चाहिँ 360 पनि।
स्विङ भनेको त्यही 360 हो।
ए 360 अँ भने। अनि यहाँ चाहिँ टिकट चाहिँ 700 समथिङ यस्तै लाग्दो रहेछ।
फ्री फल जम्प।
तल चाहिँ त्यति, यहाँ आएपछि 500 होइन यताबाट।
यस।
त्यही हो साथीहरू, यहाँदेखि बाहिर पछाडिबाट चाहिँ यस्तो छ। ए सरी सरी, यो अगाडिबाट, उता चाहिँ पछाडिबाट। अब चाहिँ हामी निस्क्यौँ, आउनु आए। अब हामी चाहिँ निस्क्यौँ। अब चाहिँ हामी खोइ कता जान्छौँ थाहा छैन। त्यति नै हो साथीहरू, अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ।
ल अब मस्तले बोल्दै जाउँ। यो you start your blog.
Okay, अनि त्यहाँ माथि चाहिँ गीत बजाएको थियो नि त, अनि गीतहरू बज्दाखेरि कपिराइट लाग्छ, अनि त्यही भएर मैले धेरै बनाइनँ। अनि त्यहाँ चाहिँ 360 थियो, अनि एउटा फ्री फल स्विङ थियो, अनि त्यहाँ चाहिँ 700 पर्थ्यो पर पर्सनको, 700 अरू 750 पर्थ्यो। अनि तल चाहिँ त्यति पर्थ्यो, माथि आएर टिकट काट्यो भने चाहिँ 500 पर्थ्यो। त्यही हो। अनि फेरि माथि चाहिँ यो स्काई वाक हेर्नु आउनुको लागि चाहिँ पर पर्सन 500 पर्दो रहेछ, तर एकदमै धेरै एक्सपेन्सिभ लाग्यो मलाई चाहिँ। सायद त्यो मेटेरियलहरू, त्यो सिसाहरू महँगो परेको भएर होला त्यति धेरै महँगो टिकट परेको। त्यति नै हो, राम्रै थियो। अब सिसै सिसा थियो, तर धेरै जस्तो चाहिँ डराइराख्नु भएको थियो, तर मलाई चाहिँ त्यस्तो डर सर लागेको थिएन। अनि घुम्यौँ, त्यसपछि यहाँ आयौँ। त्यहाँ कन्याममा चाहिँ 5 हो कि 6 रोपनी जग्गामा चाहिँ त्यो चिया बगानहरू रोपिएको रहेछ। त्यो चाहिँ पब्लिक हो अरे, अरू चाहिँ प्राइभेटहरू छ अरे, त्यो चाहिँ पब्लिक हो अरे। पब्लिकहरूले उ गरेको, रोपेको, मतलब त्यो सरकारले रोपेको। अनि त्यही हो, चिया बगान पनि राम्रो नै थियो। यहाँ यो चाहिँ ठिकै ठिकै लाग्यो, चिया बगान चाहिँ धेरै नै राम्रो थियो। अनि त्यहाँ पनि हाम्रो एकदम धेरै टाइम लस्ट पनि भयो, त्यही भएर हतार हतार गरेर डुल्न आइरहेको छौँ, यता माथि आइरहेको छौँ। अनि त्यहाँदेखि हामी यता धरान आयौँ, धरानदेखि माथि आयौँ। यहाँ त्यहाँदेखि धरान आउनु पनि बेसी टाइम लाग्दो रहेछ, लगभग 2 घन्टाभन्दा बेसी लाग्दो रहेछ। अनि त्यति नै हो साथीहरू। अहिले चाहिँ यहीँ धरानमा भएको नमस्ते झरना भन्ने छ अरे, त्यहाँ जाने भन्नुभएको छ, तर टाइम हुन्छ कि हुँदैन। अहिले 4 बजिसक्यो, अनि अब टाइम भयो भने हामी जान्छौँ होला, नत्र भए हामी त जाँदैनौँ।
अनि त्यसपछि साँझ चाहिँ हामी घर पनि फर्किनु छ। अनि त्यति नै हो साथीहरू। माथि अझै आइपुग्नु भएन, कुरिरहेको छौँ हामीले चाहिँ। माथिहरू साथीहरू आउनु भएन। हामी चाहिँ कति सातजना आएको थियौँ। हामी चाहिँ चारजना फ्यामिली प्लस उहाँहरू पनि आउनुभएको थियो, तिनजना उहाँहरू पनि फ्यामिली आउनुभएको थियो। हामी चाहिँ मिलेर आएको थियो एउटा गाडीमा। हामी उहाँ फार्ममा चाहिँ सँगै बसेको थियौँ। अनि त्यही सल्लाह गरेर अनि सँगै आएको। सँगै आउँदाखेरि सस्तो पनि पर्छ अनि रमाइलो पनि हुन्छ भनेर। अनि त्यसपछि त्यही हो साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ, यहाँदेखि निस्किनु पर्ने हुन्छ, किन भनेपछि लेट भइसक्यो। मम्मी बाबा त तल गइसक्नुभयो। अब चाहिँ हामी जान्छौँ। अब हामी यहाँदेखि निस्केर कहाँ जान्छौँ त्यति फिक्स छैन। अब हामी गयौँ भने चाहिँ म देखाउने छु तपाईँलाई। त्यति नै हो साथीहरू। हामी चाहिँ नमस्ते झर्ना जान पाएनौँ, बुढा सुब्बा मन्दिरमा आएको छौँ। हामीलाई चाहिँ एकदमै हतार पनि छ। यस्तो छ यहाँदेखि एकदम हतार छ गाडी। मैले किनिसकेँ होइन हौ, तपाईँलाई मलाई किनेको थिएँ मैले।
ओके,
ल ल हेर्नु, हामी चाहिँ मन्दिर जाँदैछौँ, तर के गर्नु बिहान खाली पेट जानुपर्ने रहेछ थियो, तर हामीले खाएर आइसक्यौँ। तर केही छैन भगवान्जी। यहाँ होइन, माथि माथि माथि। ल भयो चिन जाने दन्तकाली गई खाने। ए अँधेरो भइसक्यो हौ, लेट भयो साथीहरू। हामी त मन्दिर आउनुको लागि पनि ए जुत्ता।
ल कसको फोटो यहाँ बस्नु खिच्नु तपाईँहरू खिच्नु।
ए हामी चाहिँ आइपुग्यौँ। अब फटाफट फोटोसोटो खिचौँ, भिडियो गराएर गइहाल्छौँ साथीहरू, एकदम लेट भएको छ। ल
भित्र जान पाइन्छ कि के हो? जुत्ता
ल म फटाफट भिडियो बनाएको छु। ल मालाको ऊ थियो नि, कता राख्नुभयो? एउटा माला थियो नि हाम्रो, तिनवटा थियो नि हो र।
बुझाइ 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 बुझाइ
ल साथीहरू, हतार हतार भयो हामीलाई चाहिँ मन्दिर आउनुको लागि। अब हामी चाहिँ फाडी भाग्नुपर्छ साथीहरू। अब डाइरेक्ट चाहिँ इटहरी जान्छौँ, इटहरीदेखि चाहिँ गाडी लिएर चाहिँ हामी बुटोल जान्छौँ आज। हतार हतार भयो, तर हतार हतार भए पनि खुसी लाग्यो मन्दिर आउन पाउँदाखेरि। यहाँ धरानको मन्दिर सबैभन्दा ठुलो मन्दिर, म पछाडिबाट पनि देखाइरहेको छु। त्यति नै हो साथीहरू। ल अब चाहिँ म बन्द गर्छु, अब एकैचोटि इटहरी पुगेपछि देखाउँछु। Keep in touch.